यसो छ, अब आशिकासँग व्यक्तिगत रूपमा मेरो दुश्मनीहरू केही पनि छैन।
हो रहेछ, दुश्मनी नै रहेनछ। त्यही भएर त अनि आफू पनि केही गर्न नसक्ने, यत्रो 20-25 जना कति धेरैजना मार्दा पनि एक शब्द यो आन्टीले बोल्या सुनेन। आन्टी नै हो कि के हो कोनि, मलाई त अहिले त हान्दिउँ हान्दिउँ लागिरहेछ। अनि यतिखेर चाहिँ आएर आशिकाले त्यो सहयोग गरेको देखेर डाँडाले उसको आत्मा पेट पोलेर अब म के गरेर भाइरल हुँ भनेर अनि यस्ता यस्ता कुरा गर्न थाले कि कुच्याइदिनु पर्ने कोही छैन। त्यसको त्यो भाषण सुन्ने मान्छेले चाहिँ कुच्याइदिनु नि यो मान्छेलाई त।
वर्षैभरि त मान्छेलाई पैसा बाँड्न त आफ्नो कमाइ बिना सकिन्न नि त।
तपाईँको जस्तो सोच भएकोले त झन् पैसा भए पनि दिन सक्दैन। ल तपाईँ एउटा हस्पिटलमा गएर एउटा बिमारीलाई 10,000 दिएर देखाउनु त ल। अरू केही कुरा नभेटेर अब आशिका दिदीको खेदो खन्न थाले कि यो आइमाईले। म त छक्कै परेको क्या यसको भिडियो देखेर त। आशिका दिदीले कहाँबाट कमाई, कसरी कमाई अरे? तपाईँसँग ऋण माग्न आउनु भएको थियो र म जेन्जीहरूलाई गरिबहरूलाई सहयोग गर्छु, त्यो बिरामी भएकोलाई दिन्छु चामल किनेर, मलाई 2 लाख रुपियाँ ऋण देऊ भनेर माग्न त आएको थिएनन् होला। अरू अरू जतिले मन भएकोले गरे, दिदीको आफ्नै पनि कमाइ छ अरे, आफू पनि अलिकति सक्षम नारी हो क्या उहाँ। तपाईँ जस्तो प्यातार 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 गर्दै हिँड्ने अनि प्यालालालाला गरेर बोल्ने, कति न मै हुँ भन्ने खालको होइन क्या उहाँ, इन्डिपेन्डेन्ट हो, त्यसलाई भन्छ क्या इन्डिपेन्डेन्ट भनेर। तपाईँ जस्तोलाई के थाहा त्यसै पनि।